सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार हैन। हिजो मैले बाबुको फोटो हालेको थिएँ हैन, सबले धेरै 3-4 जनाले हैन, सबैभन्दा पहिला त त्यो मनिष केसीले चाहिँ एडिट गरेको फोटो भनेर भन्नुहुन्थ्यो। त्यही भएर मैले बाबुलाई नै देखाएर चाहिँ म एकचोटि लाइभ आउँछु भनेर आएको थिएँ। हेर्नुहोस् यो बाबुको अवस्था यस्तो छ है, बाबुको आँखा हेर्नुहोस् यति निलो छ, अनि बाबुले आँखा राम्रोसँग खोल्न सकिरहेन, बाबुको आँखा छुन पनि दिँदैन हैन। बाबु यस्तो अवस्थामा छ हैन। बाबु उहाँहरूले चाहिँ फोटो एडिट गरेर हालेको अनि भनेर भन्नुभयो हैन। त्यही भएर मैले यो लाइभमा आउन बाध्य भएँ हैन। बाबुको यो आँखा नि बाबुले खोल्न दिइरहेको छैन, बाबुको भित्र आँखा नि पुरै निलो छ हैन। 2-3 जनाले चाहिँ मलाई चाहिँ के भन्नुभयो भनेदेखि फोटो के अरे बाबुको फोटो चाहिँ एडिट गरेर हालेको भनेर भन्नुभयो हैन। मैले बाबुको फोटो, आफ्नो बच्चाको फोटो हैन, बिरामी नहुँदा नहुँदै पनि कसैले एडिट गरेर हाल्छ र? मैले हैन बाबुको फोटो एडिट गरेर हाल्यो भनेर भनेको छ। बाबुको अवस्था तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। बाबुको आँखा यस्तो निलो छ र भित्रबाट पनि पुरै पुरै निलो भएको छ। बाबुलाई सम्हाल्न नि गाह्रो भइरहेछ एकदम हैन। अनि बाबुलाई सम्हाल्न नि एकदम गाह्रो भइरहेछ। यहाँ यो हेर्न सक्नुहुन्छ तपाईँले, यो बाबुको आँखा नै खुलिरहेको छैन हैन। अनि त्यही भएर चाहिँ अब धेरैले चाहिँ मलाई के अरे फोटो एडिट गरेर हाल्यो अनि फोटो एडिट गरेर हाल्यो अनि भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ मैले अहिले लाइभमा आउन हैन बाध्य भएँ हैन। अनि त्यही भएर म लाइभमा आइरहेको छु। यो हेर्नु बाबु यस्तो यस्तो भएको छ हैन। बाबुको आँखा नि एकदम रातो रातो भइरह। अनि त्यही भएर मैले हिजो त्यो गरेर हालेको थिएँ। कसैले चाहिँ मेरो फोटो चाहिँ मलाई न एडिट गर्न आउँछ न के गर्न आउँछ हैन, फोटो एडिट गरेर यो हेर भनेर त्यो मेरो फोटो पनि एडिट गरेर चाहिँ हालिदिएछन् हैन मेरो कमेन्टहरूमा। अब तपाईँहरू आफै भन्नु कि बाबु यो अवस्थामा छ हैन। अनि त्यही भएर चाहिँ हैन मैले एडिट नगरेको फोटोलाई नि एडिट गरेर हाल्यो भन्नेहरू धेरै आएन। त्यही भएर चाहिँ म लाइभमा आउन बाध्य भएको हैन। त्यही भएर यो हेर्नुहोस् बाबु यो अवस्थामा छ हैन बाबु। अनि धेरैले चाहिँ यो फोटो एडिट भनेर भन्यो कि। अनि अहिले यो रुममा मेरो अँध्यारो छ हैन, धेरै उज्यालो छैन मेरो रुममा। अनि त्यही भएर प्रष्ट पारेर बाबुको देखेको छैन। अनि त्यही भएर चाहिँ बाबुको के अरे देखेको छैन हैन। मैले यहाँ रुममा अँध्यारो भएको कारणले गर्दाखेरि म बाहिर उज्यालोमा गएर के अरे त्यो गर्छु अनि भनेर भनेको थिएँ, तर त्यो पनि गरेन हैन। मैले बाहिर गएर त्यो के अरे आउँछु भनेको थिएँ, त्यो नि आएन। अनि त्यही भएर चाहिँ हैन अब धेरैले एडिट गरेको भनेर भन्छ। त्यो भन्ने मान्छेहरू एकचोटि आओस् हैन, बाबुलाई हेरोस्। अनि बाबुलाई हेरेर हैन मैले देखाइदिइरहेको नै छु बाबुलाई एकचोटि हेरोस्। अनि त्यस पछाडि बल्ल भनोस् यो बाबु यस्तो निलाम्य छ, यस्तो निलो छ, पुरै सुन्निएको पनि छ, पुरै सुन्निएको छ। यो हेर्नु अनि यस्तो भएको बच्चाको फोटो हाल्दाखेरि पनि के अरे त्यो भयो अरे, एडिट भयो अरे। पुरै बाबुको आँखाहरू रातो रातो भएको छ भित्रबाट पनि। नरो बाबु नरो नरो। अनि त्यही भएर चाहिँ म लाइभमा आएको हैन। अनि अब उहाँहरू चाहिँ मेरो कन्ट्याक्टमा आउनु होला हैन, एकचोटि भन्नु होला, कन्ट्याक्टमा आउनु होला चाँडो नै है। अनि यो हेर्नु बाबुको अवस्था यस्तो छ। तर सबैले के अरे भनेको के बाबुको फोटो के अरे एडिट गरेर हालेको रे।
हेर्नु बाबुले आँखा खोलिरहेको छ। हेर्नु बाबुको आँखा कति रातो छ भन्ने कुरा तपाईँहरूलाई पहिले नै थाहा होला। यो हेर्नु बाबा आँखा खोलो त छोरी, आँखा खोलो त, यो हेर्नु। मेरो बच्चा हेर्नु बाबुको आँखा यति रातो भएको छ। बाबा आँखा हेर्नु त। सत्यम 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 सत्यम, आँखा खोलो बाबा, आँखा खोलो। यता हेर न, यता हेर न, यता हेर न, यता हेर न। ल त हाई भनिदियो त सबैलाई। र म मेरो बच्चा, मेरो आफ्नो बच्चा बिरामी भइरहेछ, यिनीहरूको टाउको चाहिँ किन दुख्नु? मैले एउटा म फेसबुकमा फोटो पनि हाल्ने थिइनँ, किनकि एउटा पछि गएर बाबुलाई सबै कुरा थाहा होस् होइन। मैले त्यही हिसाबले मैले फेसबुकमा फोटो हाल्छु। कमेन्ट गर्दा अलिकति ध्यान पुर्याएर गर्दा मेरो फोटो जोडेर होइन यो नानीलाई स्वास्थ्य लाभको शुभकामना भनेर हालिदिन्छ होइन। अब यो मैले लाइभ गरिरहेको छु, देखाइरहेको छु, मैले बाबुको पुरै अवस्था देखाइरहेको छु होइन। बाबु यता हेर त, सानो यता हेर त, यता हेर त, यता हेर न, यता हेर न, ए ल हेर त, हेर त छोरो। मैले बाबुको पुरै अवस्थाहरू देखाइराखेको छु होइन। अनि अब भन्नु, अब फोटो अब यसमा पनि के अरे लाइभमा पनि अब एडिट त गरिनँ होला मैले, कि लाइभमा पनि एडिट गर्यो भनेर भनेपछि अब लाइभमा पनि अब एडिट त मैले गरेन होला होइन। अब यो त रियल नै होला है, यो त रियल नै। केशव केसी म पैसा पठाइदिन्छु भनेर लेख्नु भएको छ, अघिदेखि म्यासेज हेरिरहेको छु। त्यही भएर चाहिँ मैले लाइभमा त मैले म्यासेज गरेँ, के अरे एडिट गरेन होला फोटो है। लाइभमा त एडिट गर्न मिल्दैन। अब सायद अब तपाईँहरू अब सोच्नुहुन्छ होला लाइभमा पनि उहाँहरूले होइन लाइभमा पनि एडिट गरेर मेरो फोटो नि त्यस्तै बनाइदिनु होला। मेरो फोटो पनि बनाउन आग्रह गर्दछु होइन। के अरे नेपाली छोरी, अनि त्यस पछाडि यो मनिष केसी, अनि त्यस पछाडि धेरै अरू पनि छन् होइन। नो बाबा, अनि उहाँहरूले नि लाइभमा पनि म अब एडिट गर्यो भनेर भन्नु होला होइन। लाइभमा पनि एडिट, मेरो फोटो पनि एडिट गरिदिनु होला लाइभमा है। त्यही भएर चाहिँ म त्यो गर्छु। के अरे यो यहाँ अँध्यारो भएको कारणले गर्दाखेरि धेरै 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 देखि नै राखेको छैन होइन। बाबुको त्यो लाइट भइदिएको भए अलि प्रष्ट पारेर देखिन्थ्यो। त्यही भएर देखिरहेको छैन। सुत बाबा होइन। अनि चाहिँ त्यही भएर होइन अब लाइभमा पनि अब एडिट गर्यो भनेर भन्नु होला होइन। अब तपाईँ पनि मेरो फोटो नि अब बाबुको त यस्तो छँदैछ, मेरो अनुहार नि एडिट गरिदिनु होला है। एकाउन्ट नम्बर सेन्ड गर्नु भयो नि अलि पैसा दाइ। मेरो एकाउन्ट नम्बर चाहिँ केशव विष्ट, एकाउन्ट नम्बर चाहिँ अहिले त्यो छ, अहिले फिलहाललाई बन्द छ, नागरिकतामा पठाउनु पर्छ। साँच्ची मेरी दिदी, मेरी राई के भयो रबिना बाबुलाई भन्नुभएको छ। मेरी दिदी हिजो तपाईँको भाउजूले होइन मलाई अलिकति त्यो गर्नुभएको थियो। तपाईँ एकैचोटि मेरो रुममा, एकछिन मेरो रुममा आउनु न छिटो। मेरी राई दिदीले हेरिरहनु भएको रहेछ, तपाईँ नजिकै हुनुहुन्छ, एकैछिन मेरो रुममा छिट्टै आइपुग्नु त दिदी। बाबु अलि साह्रै भयो कि, अनि हजुर एकचोटि मेरो रुमसम्म आइदिनु त, जसरी भए पनि एकचोटि मेरो रुमसम्म पुगिदिनु, अहिलेको अहिले आइदिनु एकछिन। तिलक बेसीले भन्नुभएको छ, हो तपाईँले भनेको ठिक हो, मैले स्याहार सुसार नगरेको होइन, बाबुको धेरै स्याहार सुसार नै गरेको थिएँ होइन। तर अब मैले फोटो हालेँ बाबुको नै हिजो एकदम बाबुको हिजो बिहानदेखि मतलब हिजो एकदम बाबु एकदम बिरामी थियो होइन, एकदम बिरामी थियो। अनि त्यस पछाडि चाहिँ मैले होइन बाबुको त्यो देख्न नसकेर मैले फोटो खिचेर होइन फोटो खिचेर मैले फेसबुकमा हालेँ। बाबुको पहिला थोरै निलो थियो, अहिले चाहिँ नरो बाबु, अहिले चाहिँ यस्तो निलो भयो भनेर मैले फोटो हालेको थिएँ होइन। फेरि त्यही फोटो हाल्दा हाल्दै पनि उहाँहरूले के भन्नुभयो भने यो एडिट गरेको फोटो भने त्यसमा मेरो फोटो पनि, मेरो फोटो निकालेर मेरो फोटो जोडेर मेरो फोटोलाई नहुने नहुने बनाइदिएर होइन त्यो फोटो हालेर यो नानीको के अरे स्वास्थ्य लाभको कामना अनि भनेर यसरी हालिदियो के फोटो। मासाले राँडीको छोरीहरू हो कि राँडीको छोराहरू हो साले खातेहरूले होइन, यसरी फोटोहरू हालिदियो। अनि त्यस पछाडि चाहिँ म लाइभमा आउन बाध्य भएको हो के, लाइभमा आउन बाध्य भएको। यो राँडीको छोराहरूले खै के गर्न खोजेको मसँग होइन, यो राँडीको छोरीहरू हो कि छोराहरू हो, यिनीहरूसँग मेरो कहिलेको दुश्मनी हो खै है। यिनीहरूले चाहिँ एकदम मलाई टेन्सन दिइरहेछ के, अनि टेन्सन दिइरहेछ, लाइभबाटै गाली गर्न मन लागिरहेछ यो मनिष केसीलाई त लाइभबाटै एकदम गाली गर्न मन लागिरहेछ यो राँडीको छोरालाई होइन। मलाई एकदम लाइभबाट गाली गर्न मन लागिरहेछ होइन। रवि दाईको समर्थन रहेछ होइन, त्यो खाते पहिला मसँग त्यो गर्यो। अनि खै के भनौँ, पहिला ओलीसँग मिलेर गल्ती गर्यो के, लोग्नेसँग मिल्नु के गलत हो र? लोग्नेसँग के मिडियामा आउने बित्तिकै तपाईँहरूको कुराहरू सुन्ने बित्तिकै के लोग्नेसँग डिभोर्सै दिनुपर्छ भन्ने हुन्छ र? लोग्नेसँग मिल्नु गलत हो र? एउटा सानो बच्चा छ, बच्चासँग एक्लै जिन्दगी बिताउन कति गाह्रो हुन्छ, लोग्नेसँग मिल्नु गलत हो र? म मिल्छु भनेपछि के मैले मिल्छु भन्ने बित्तिकै म गलत भइहालेँ? गलत त कुनै हालतमा भइन होला नि हैन। त्यही भएर हैन त्यो राँडीको छोरा त्यो मनिष केसी, नेपाली छोरी त्यो राँडीको छोरी हैन, म त यसरी नै गाली गर्छु। उनीहरूले मलाई के अरे म्यासेजमा नि यस्तो त्यो गरिराख्न हैन। यो हेर्नु, अहिले बाबुले हेरिराखेन, ल बाबुको आँखाहरू हेर्नु, यति रातो छ बाबुको आँखा हैन, यति खुनहरू आँखाभित्र जम्मा भइरहेछ। साला खाते रन्डी के अरे राँडीको छोरीहरूले छोराहरूले हैन त्यो एडिट गरेको फोटो भन्छ। मेरी राई दिदी तपाईँले हेरिरहनु भएको छ, तपाईँ तुरुन्तै एकैचोटि मेरो रुममा आउनु, तपाईँले त देख्नु भएको छ, नजिकै छ हैन। मुख छाड्नु ठिक होइन दाइ, म राम्रोसँग बुझ्छु मुख छाड्नु ठिक होइन, तर दुःख मैले भोगेको छ। मेरो छोरा छ यस्तो बिरामी, मसँग अहिले न कोही छ न कोही छ भनेपछि मेरो छोरा अहिले यो हेरिरहनु भएको छ, मेरो छोरा यो अवस्थामा छ। यो अवस्थामा हुँदाहुँदै पनि मैले फोटो हाल्दाखेरि मासाले त्यो राँडीको छोराहरूले चाहिँ एकदम के अरे यो छोरीहरूले चाहिँ एकदम के अरे त्यो एडिट गरेको फोटो त्यो राँडीको छोरीहरूलाई भन्न मिल्छ साला खातेनीहरूले? तिनीहरूले आएर हेरेको छ। खातेनीहरूलाई मैले भनिराखेको छु, यहाँ आएर मेरो बच्चा एकचोटि हेर हेर भनिरहेको छु। साला राँडीको छोरीहरू चाहिँ एकदम के अरे मेरो फोटोहरू जोडेर चाहिँ जेपिटी बनाउन मिल्छ तिनीहरूले, खातेनीहरूले। एकचोटि आएर हेरोस् न मेरो बच्चा कस्तो छ भनेर, एकचोटि आएर न मैले भनिरहेको छु, एकचोटि आएर बाबुलाई हेर्नुहोस् हेर्नुहोस् मैले भनिरहेको छु। खातेनीहरू अझ झन्झन कराइराखेको छ। हुन्छ नि अलिकति तरिका मान्छेको। मान्छे मेरो फोटो जोडेर एकदम एडिट गरेर मेरो फोटोबाट एकदम के अरे खुनै खुनको आँसुहरू निक्लिएको त्यस्तो त्यस्तो बनाइदिएको छ। अनि त्यस्तो बनाएपछि मान्छेलाई रिस उठ्दैन? म त उसैको आमालाई गाली गर्ने, उनीहरूले पनि मेरो, उनीहरूले चाहिँ मेरो मलाई गाली गर्दा नहुने, मैले के खाइदिएको छ तिनीहरूको? मैले केही त खाइदिएको छैन नि। राँडीको छोरी नै हो, राँडीको छोरी नै हो साला खातेनीहरू होइन। तिनीहरूलाई पनि यस्तै परोस् जस्तो मलाई परिराखेको छ होइन। अनि त्यही भएर मैले चाहिँ होइन यस्तो गरिरहेको छु। यस्तो छ बाबुको अवस्था, हेरिदिउ त बाबु, यस्तो छ बाबुको अवस्था, यता हेर न छोरी अलि उज्यालोतिर, अब यस्तो छ पुरै आँखा निलो भएको छ। साला खातेनीहरूले चाहिँ होइन एकदम एडिट गरेको फोटो मलाई एकदम त्यो आयो कि सबैले फोटोहरू त्यो गरेर के अरे मलाई सबैले फोटोहरू चाहिँ पठाएर यो के हो यो के हो भनेर सोधिरहेछन्। अनि मलाई यस्तो रिस उठिरहेको छ, मुख छाड्नु ठिक होइन, मैले बुझिरहेको छु मुख छाड्नु ठिक हो, तर मेरो रिस पनि कन्ट्रोल भइरहेन, एकदम मेरो रिस कुनै हालतमा पनि के अरे कन्ट्रोल भइरहेन। पुलिस केस, पुलिसहरूले के नाप्छ, केही पनि गर्दैन पुलिसहरूले। मेरो बच्चा, आफ्नो बच्चा कुन अवस्थामा छ भन्दाखेरि मलाई मात्रै थाहा छ कि आफ्नो बच्चा कुन अवस्थामा छ भन्दाखेरि होइन। मैले तैपनि सङ्घर्ष गरेर होइन अहिलेसम्म यहाँसम्म पुगिरहेको छु होइन। मैले आफ्नो बच्चाको आफैले यहाँसम्म कि आफ्नो शरीरसम्म बेचेर होइन मैले बच्चालाई बचाइराखेको छु भनेपछि कहिले केही कहिले केही कहिले केही, पहिला किडनी बेचेको होइन होइन भने सबै प्रुफ मलाई काउन्सिलिङमा हालेर हस्पिटलसम्म पुर्याएँ होइन। सबै प्रुफहरू पाइसकेपछि बल्ल अँ साँच्चीकै रहेछ यसले किडनी बेचेको भन्ने गराए। अहिले बच्चा यस्तो बिरामी छ, बिरामी नहुँदा नहुँदै पनि फोटो एडिट गर्यो अरे के। ल ठिक छ, मैले फोटो एडिट गरेँ अरे के। फोटो संजोगी माया म तिमी रवि लामिछानेको विरोधी हो अरे, तपाईँ होला रवि लामिछानेको विरोधी। त्यो फोटो फेसबुकमा हाल्दैमा अनि यो म समर्थक हो रवि लामिछानेको भन्न मिल्दैन। रवि दाईसँग हाम्रो कुरा हुन्छ, सबै हुन्छ, त म रवि लामिछानेको विरोधी होइन। अलि कमेन्ट गर्दाखेरि अलि मुख अलि राम्रोसँग सिलाएर, अलि औँलालाई राम्रोसँग चलाएर कमेन्ट गर्नुहोस् है। अनि Gopal Gautam send your bank account number. अनि त्यस्तो छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ होइन, त्यही भएर म फेसबुक लाइभमा आएको हो। म फेसबुक लाइभमा अर्काको आमालाई किन नराम्रो गाली, किन नगर्ने नराम्रो गाली? तिनीहरूले अर्काको आमालाई चाहिँ, मेरो आमालाई चाहिँ तिनीहरूले गाली गर्न हुने होइन, मैले चाहिँ तिनीहरूलाई गाली गर्न नहुने। मगज कुमार शाह पहिलाको पैसा सकियो। तपाईँले दिनुभएको थियो र दाइ? कति करोड पठाउनु भएको थियो, कति लाख पठाउनु भएको थियो? मलाई पैसा पठाइदिनु भएको थियो तपाईँको पैसा सकिनलाई? ल भन्नुहोस् त, कति पठाइदिनु भएको थियो तपाईँले पैसा? ल छिटो दिनु त मलाई प्रुफ, कति पठाइदिनु भएको थियो? मगरको छोरामा पैसा सदियो र लाइफमा आएको। तैँले दिया थिस् र पैसा कि तैँले दिया थिस् र? तैँले दिया थिस् र भनेपछि भन्, कति पठाएको थिस् ल भन् त। तैँले पठाएछस् भनेपछि भनिहाल्न त, मैले यति पठाएको थिएँ भनेर। किन नगर्ने राडी भनेर गाली? त्यो राडी नै हो त्यो नेपाली छोरी। अनि त्यस पछाडि यो मनिष केसी, यिनी दुइटालाई त मैले भेटुन मात्रै, खातेहरूलाई मैले जानेको छ, पहिला भेटुन मात्रै मैले यिनीहरूलाई। लक्ष्मणले भन्नु कुरा के हो भने, कुरा के हो भनेदेखि होइन, मैले बाबुलाई मैले देखाइ नै राखेको छु होइन। हेर्नु यो बाबु यो अवस्थामा छ होइन। बाबु यो अवस्थामा हुँदाखेरि मैले चाहिँ हिजो चाहिँ मैले के अरे सन्जोगी बाया त खातेनीले के गर्न खोजेको हँ? पैसा कमाउने तरिकाले यो लाइभमा आएको। त राणीको छोरीले दिएको छस् मलाई पैसा कि दिएको छस्? कति दिएको छस् ल भन् त, कति दिएकी छस्? त खातेनीले दिएको पैसाले अहिलेसम्म मैले बच्चालाई उपचार गरिरहेको छु, कति दिएकी छस् ल भन् त, तेरो प्रुफ पठा त मलाई। खातेनी कराउँछस् मलाई भन्न हुने तिनीहरूले, मैले चाहिँ भन्न नहुने हँ? सभ्य शिष्ट भएर बोली नै राखेको थिएँ, सभ्य शिष्ट भएर बोली नै राखेको थिएँ होइन, तर सभ्य शिष्ट भएर बोली नै राखेको थिएँ। मेरो फोटो जोडेर मेरो आँखाबाट पुरै खुन जस्तो निकालेर त्यो बनाएर हाल्दाखेरि एकदम रिस उठिरहेछ मलाई। अनि त्यसमा के लेखिरहेछ, यो नानीको पनि गरेर शीघ्र स्वास्थ्यको लाभ होस् अरे, त्यो खातेको शीघ्र स्वास्थ्यको लाभ होस्। आफ्नो बच्चा कुन अवस्थामा छ भन्दाखेरि मलाई मात्रै थाहा छ। एक्लो मान्छे होइन, काठमाडौँमा मैले कसरी दिनहरू बिताइराखेको छु, कसरी मैले के के गरिराखेको छु भन्ने कुरा मलाई राम्रोसँग थाहा छ के होइन। मैले कसैलाई पनि अहिलेसम्म नराम्रो भनेको छैन होइन, मैले अहिलेसम्म कसैलाई पनि नराम्रो भनेको छैन होइन, सबैलाई मैले राम्रो भन्दै गइरहेको छु। अझसम्म पनि अहिले पनि मलाई कतिले गाली गर्छ, कतिले के भन्छ, कतिले के भन्छ, तैपनि म राम्रोसँग बोलिरहेको छु, कसैसँग नराम्रो भनिरहेको छैन कि। तर मैले हरेक कुराहरूको प्रुफ दिँदा दिँदै पनि होइन, मलाई यस्तो यस्तो मलाई गीत सङ्गीत नेपाल यसरी नै सहयोग पाइन्छ र यसरी बोल्नु, म यसरी नै बोल्छु। मलाई सहयोग गरे गरून्, नगरे नगरून्, मलाई कुनै मतलब छैन, मलाई कुनै पनि मतलब छैन होइन। मलाई सहयोग गरे ठिक छ, नगरे ठिक छ होइन, मलाई कुनै पनि त्यो छैन, प्रब्लम छैन होइन। म जसरी भए पनि मेरो बच्चालाई म जसरी भए पनि बचाउन सके बचाउँला, बचाउन नसकेपछि केही न केही अब भगवान्को हातमै छ होइन कुराहरू। मैले बचाउनलाई मैले धेरै गरेँ होइन, मैले अब बचाउन नसकेपछि मैले के गर्नु त? मलाई कुनै प्रब्लम छैन। तर यी राडीको छोरीहरू होइन, मलाई यस्तो गरेर कमेन्टहरू म्यासेजहरू गरिराखेको छ होइन, मेरो आफ्नो प्रब्लम हो होइन, तिनीहरूलाई कमेन्ट नगरी नहुने कुनै पनि आवश्यकता छैन। एकचोटि बुझ्थेँ, मैले भनिरहेको छु, यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने मैले नम्बर पनि दिइराखेको छु, यो नम्बरमा मलाई कल गर्नुहोस्, अनि त्यस पछाडि मेरो बच्चालाई भेट्नुहोस्, अनि हेर्नुहोस्, अनि त्यस पछाडि मात्रै भन्नुहोस् भनेर मैले भनिराखेको छु होइन। तैपनि यिनीहरूले यस्तो नराम्रो नराम्रो गरेर कुराहरूसँग थुक्क तेरो जुनी अघिसम्म त बहिनी भनेर अब त तेरो नियत नि रोडमा गएर भिख माग। त राँडीले के पो दिएको छस् र? त राँडीले संजोगी माया, त राँडीले के देखिछस् र? बहिनी बहिनी भनेर त खातेनीले के के बोलेकी छस् मलाई थाहा छैन। त राँडीले कति दिएको छस्? म रोडमा गएर भिख मागौँ या नमागौँ तँलाई के मतलब? तँलाई केही मतलब छ? तँलाई केही टेन्सन छ? म रोडमा गएर भिख मागौँ कि म नाङ्गै हिँडौँ कि म कपडा लगाएर हिँडौँ कि म भोकै बसौँ कि खाउँ कि तँलाई केही मतलब छ? त राँडीले किन हेरिरहेको छ? त राँडीले कमेन्ट चाहिँ किन गरिरहेको छस्?
तँलाई नगरी नहुने किन मतलब त छैन। तैँले देखिछस् र मलाई कति देखिछस् ल भन्न। म रोडमा गएर भिख मागौँ कि नमागौँ तँलाई के मतलब? तँलाई के मतलब छ कि तँलाई के मतलब छ? ल मसँग त्यो गर। मैले यहाँ देखाइराखेको छु न, देखाइराखेको छैन बच्चालाई। साला के भनिराखेको छस् त नि तैँले? के भनिराखेको छस् तैँले? के भनिराखेको छस् गरेर पैसा कमाउने तरिका अरे। र राणी मैले फेसबुकमा मैले मेरो बच्चाको फोटो मैले अहिले तँलाई देखाइराखेको छैन, तैँले मात्रै होइन संसारले देखिराखेको छ। देखाएको छैन मैले बच्चाको अवस्था? ल देखाएको छैनस् भनेपछि त राणीले फेरि पनि हेर, ल हेरिस्, अझै पनि हेर्न मन छ भनेपछि आइज मेरो कन्ट्याक्टमा। साला अनामनगरमा बसिराखेको छु, अनामनगरमा मेरो नम्बर टिप 9804635507 नम्बर दिइराखेको छु, आइज मसँग। अनि त्यस पछाडि भन्न मलाई, त्यस पछाडि तेरो मुखमा यस्तो गरिकन झापड दिन्छु नि, अनि त्यस पछाडि तँलाई थाहा हुन्छ। साला रोडमा गएर भिख माग अरे, रोडमा गएर भिख मागौँ कि नमागौँ तँलाई के मतलब? अलिकति हुन्छ नि तरिका। मुख नछाड, मुख नछाड भन्दाखेरि सजिलो हुन्छ, यदि तपाईँहरूमाथि परेको भए नि त्यस पछाडि थाहा हुन्थ्यो कि कस्तो हुन्छ भनेर। मुख नछाड भन्दाखेरि त एकदम सजिलो हुन्छ, नानी मुख नछाड अनि यो केटी यस्तो खराब रहेछ मुख छाडी भन्छन् होइन, त्यो भन्दाखेरि मात्रै एकदम तपाईँहरूलाई त्यो हुन्छ होइन। यदि तपाईँहरूलाई यस्तै परेको भए, तपाईँहरूलाई नि यस्तै कसैले भनेको भए होइन, त्यस पछाडि बल्ल तपाईँहरूलाई थाहा हुन्थ्यो कि के अरे कस्तो हुन्छ भनेर। रमेश छेत्री छिछि लाज नभयो कि त चाहिँ कुन सा लाज भएको छस् र? तपाईँहरूलाई बल्ल थाहा हुन्थ्यो होइन। मलाई एकदम बच्चा देखाउनु त दिदी भनेर भनिरहनु भएको छ। ल हेर्नु बच्चालाई हेर्नु मन छ, ल हेर्नुहोस्। यो यताबाट पनि हेर्नुहोस्, यताबाट पनि बच्चालाई हेर्नुहोस्, बच्चाको अनुहार कसरी सुन्निएको छ त्यो नि हेर्नुहोस्। अनि यो चाहिँ फोटो मैले एडिट गरेर हालेको अरे। अब मेरो नि अब फोटो एडिट गरेर हालिदिनु होला, सबैले मेरो फोटो एडिट गरेर होइन हालिदिनु होला भन्न चाहन्छु होइन। मैले सहयोग मागेको पनि छैन। मैले सहयोग यहाँ के लेख्नु भएको छ भनेपछि करोडौँ करोडका धनी धुर्मुस सुन्तले त माग्छन् भने तिमी सारा माग्नु हो, तर बुझ्ने को छ र? होइन त, मैले फेरि हेल्प मागेको पनि छैन कि, मैले हेल्प मागेको छैन। सिर्फ मैले एउटा बच्चाको सम्झना होस्, बच्चा यो अवस्थामा थियो, यस्तो अवस्थामा गयो, अहिलेसम्म यसको घर परिवारले पनि यस्तो हुँदाखेरि कसैले पनि के अरे हेरेन भनेर होइन, मैले हेर्दैन बाबुलाई पछि यदि बचाउन सफल भयो भनेपछि होइन, मैले के अरे त्यो बाबुको सम्झना होस् भनेर मैले फेसबुकमा हालेको थिएँ होइन। बाबुको पहिलाको अवस्था नि हालेको थिएँ। अहिले पहिला बाबु थोरै थोरै निलो भएको थियो, पछि चाहिँ बाबु पुरै निलो भयो कि होइन। त्यस पछाडि मैले फोटो हालेको थिएँ। अनि उनीहरू यो के अरे मनिष केसी त्यस पछाडि सबै मिलेर होइन मेरो फोटो नि निकालेर मेरो आँखाबाट पुरै ब्लडै ब्लड निस्केको त्यस्तो बनाएर एडिट गरेर होइन तिनीहरूले फोटो चाहिँ एकदम त्यो हालिदिए के त्यसमा। अनि हालेर नि मलाई कमेन्टमा जे पाए त्यही भनेर अनि म्यासेजमा नि जे पाए त्यही। रातभरि सुत्न पाउँदैन, त्यो मलाई राम्रोसँग थाहा छ होइन। मैले रातभरि सुत्न पाउँदैन, बच्चाको केयर गर्नुपर्छ, रातभरि तातो भात बनाएर होइन, अब म तातो भात बनाएर आँखाहरू सेकाइदिनुपर्छ, रातभरि बाबु सुत्दैन, रोको रोइ गर्छ, कराएको कराइ गर्छ, अहिले नि सुतिरहेको छैन होइन, पुरै अनुहारहरू निलो, यो हेर्नु पुरै यस्तो भइरह होइन। मैले रातभरि मैले सुत्न पाउँदैन, आज कति दिन भइसक्यो होइन, मैले न खान पाउँछु न राम्रोसँग सुत्न पाउँछु न बच्चाको एक्लो मान्छे केयर गर्नुपर्छ होइन, मैले त्यही पनि गरि नै राखेको हुन्छु होइन। अब बच्चा यो अवस्थामा छ, मैले अहिले त फोटो एडिट त गरेन होला होइन, मैले त कुनै हालतमा पनि फोटो एडिट त अहिले कुनै हालतमा नि गरेन होला। यदि अहिले नि फोटो एडिट गरेको छ भनेपछि होइन भनिदिए हुन्छ होइन। अनि त्यस्तो गरिकन यिनीहरूले चाहिँ मलाई एकदम मुख छाडेर बोल्छ कि, अनि कमेन्टहरूमा पनि त राणीको छोरी रे, बेस्या रे होइन, बच्चा यो अवस्थामा छ होइन, त्यस्तो त्यस्तो होइन लेखेर पठाउँछ। अनि त्यही भएर मलाई साह्रै रिस उठ्यो। अनि त्यही भएर यो संजोगी माया नि पता नि पता खै के भएर मेरो पछाडि पछाडि होइन लागिरह होइन। अनि मनिष केसीले चाहिँ, मनिष केसी भयो, अनि उहाँले चाहिँ मैले किन गरेको मेरो फोटो यसरी किन बनाएर अनि तपाईँले यस्तो गरेको भन्दाखेरि उसले चाहिँ मलाई ब्लक हान्यो कि, उसले चाहिँ मलाई ब्लक हान्यो। अनि ब्लक हानेर चाहिँ होइन मलाई चाहिँ ब्लक हान्यो। अनि त्यही भएर होइन उसले मलाई ब्लक हान्यो। अनि त्यस पछाडि चाहिँ अर्को त्यो उसले मलाई ब्लक हानिसकेपछि अनि मैले त्यो कमेन्ट डिलिट गरिदिएँ। अनि त्यस पछाडि फेरि त्यो अर्को नेपाली छोरी भन्नेले फेरि पनि त्यस्तै गरेको कन्डेल राम मागेर तैँले दिएछस् र यो राम भन्ने यो यिनी नामहरूबाट त होइन धेरै एकदम रिस उठ्छ। केशव साउद खै कस्तो कस्तो कमेन्ट गर्छन् होइन, गरून् कमेन्ट, कमेन्ट गर होइन, अहिले गर होइन, भोलि पर्सि तिमीहरूको पनि दिन आउँछ। भगवान् गरून् जस्तो दुःख मलाई परिरहेछ होइन, त्यस्तै दुःख यिनीहरूलाई पनि परोस् होइन। जस्तो दुःख मलाई छ त्यस्तै दुःख यिनीहरूलाई पनि परोस्, जस्तो दुःख मेरो छोरालाई छ होइन त्यस्तै दुःख यिनीहरूको बच्चा बच्चीलाई नि परोस्, यिनीहरूको घर परिवारलाई नि परोस्। बिहान बिहानै पानी पनि मुखमा हालेको छैन, मेरो सरापै लागोस् यिनीहरूलाई होइन। जस्तो जस्तो मलाई भइरह होइन त्यस्तै यिनीहरूलाई पनि होस् होइन बाबु होइन, त्यस्तै यिनीहरूलाई पनि होस्। मेरो बच्चा अहिले यो अवस्थामा हुँदाखेरि पनि यिनीहरूले होइन यस्तो यस्तो भनिरहेछन् भनेपछि यिनीहरूलाई पनि परोस्, जस्तो मलाई परिरह त्यस्तै यिनीहरूलाई पनि परोस्। अनि के अरे जस्तो अहिले मेरो बच्चा तडपी तडपिकन बाँचिराखेको छ तैपनि यिनीहरूले यस्तो यस्तो भनिराखन्, त्यस्तै यिनीहरूलाई पनि परोस्। र कमेन्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई राम्रोसँग भनिदिन्छु, कमेन्ट गर्नुभन्दा अगाडि मैले नम्बर पनि दिएको छ तपाईँहरूलाई होइन, मैले नम्बर दिएको छ, त्यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नु होला। त्यो नम्बरमा मलाई कन्ट्याक्ट गरेर होइन कमेन्ट गर्दाखेरि एकचोटि होइन मलाई त्यो गर्नु, कन्ट्याक्ट गर्नु, कन्ट्याक्ट गरेर या भिडियो कलमा हेर्न चाहनुहुन्छ कि या केमा गर्न हेर्न चाहनुहुन्छ मलाई भन्नुहोला। अनि त्यस पछाडि म बाबुको अवस्था पुरै देखाइदिन्छु होइन। अनि देखाएर चाहिँ नरो बाबु, अनि देखाएर चाहिँ होइन म के अरे त्यो गरिदिन्छु, देखाएर कुरा गर्नु। अनि मैले नम्बर नि दिइराखेको छु, यदि तपाईँहरू नजिकै हुनुहुन्छ भनेपछि एकचोटि आएर बच्चालाई भेट्नुहोस्। बच्चालाई भेटिसकेपछि बल्ल तपाईँहरूले कुरा गर्नु कि अँ यस्तो रहेछ भने। यदि छैन भनेपछि मेरो बच्चा यदि त्यस्तो छैन भनेपछि मलाई दिनुहोस् न सजाय। ल मैले तपाईँहरूसँग झुट बोलेँ भनेर मलाई जस्तो सुकै सजाय होइन दिए पनि कुनै अप्ठ्यारो छैन के। ल मेरो बच्चा अहिले, ल हेर्नु, मेरो बच्चा अहिले यो अवस्थामा छ। ल हिजोकोमा र यो फोटोमा मिलिरहेछ, पुरै सेम सेम मिलिरहेछ होइन। अनि बाबु यो अवस्थामा छ भनेपछि होइन, अब मेरो पनि मैले लाइभमा त गरेन होला, ल लाइभमा पनि मेरो आँखाबाट पुरै ब्लड निकालेको ल बनाएर देखाइदिनुहोस् होइन। ल अहिले त बाबु ल यस्तो छ अरे होइन, बाबु यस्तो छ अरे होइन, बाबु यस्तो छ। अनि अब म त छैन, ल अब मेरो पनि बनाएर देखाइदिनु न त। जीवन प्रतापी भूपति श्रेष्ठ थुक्क, त राणीको छोराले कति दिएको छस् ल भन् त, ल भन्न त राणीको छोराले कति दिएको छस्, त खातेले मेरो नाममा कति पठाएको छस्? जीवन प्रतापी भूपति श्रेष्ठ थुक्क, तेरो नाम जस्तो आफ्नै नाम जस्तो काम गरेर देखा न, नाम जस्तो काम गरेर देखा, नाम जस्तो काम गरेर देखा। अनि त्यस पछाडि चाहिँ भन्न ल बाबुलाई राम्रोसँग देखाउनु भनिरहनु भएको छ होइन। त्यही भएर म त्यही भन्छु होइन, मेरो नम्बर नि मैले छोडिदिएको छ। यो बच्चाको बाउ त उहिले मरिसकेको हो त नि। 9804635507। होइन, यी खातेहरूले होइन न हेल्प गरेको छ न के गरेको छ, बित्थामा आएर कराउनु पर्ने आवश्यकता चाहिँ के नि?
लिएको हस्पिटलमा, हस्पिटलबाट पठाइदियो। अब निको नै हुँदैन भनेपछि कसरी त्यहाँ बसिरहने, पैसाको मात्रै ठुलो खेरो। अहिले चाहिँ कल कसैले नगर्दै। ठुक्क त प्रेम के अरे प्रेम कार्की, तेरो आमालाई भन्न गएर कि मसँग बिहे गर्छौ आमा, चाहिँ कल कसैले नै नगरिदिनु है। मिठो नै बोलिरहेको थिएँ पहिला, मिठो बोल्दा बोल्दै पनि बङ्गाउन यिनीहरूले नै जानेका छन्, बाङ्गी नै परेका रे। चाहिएको छैन कसैको सहयोग मलाई कसैको सहयोग नै चाहिएको छैन। अब सबैले सहयोग गरिसके, धेरै सहयोग गरिसके होइन, धेरै सहयोग पनि गरे, भनाइ पनि खाएँ, धेरै सहयोग गरिसके सबैले मलाई होइन, तपाईँहरूले नि गर्नुभएको थियो होइन, धेरै सहयोग गरिसक्यो। बानी सुधारेको, बानी के बानी नराम्रो गरेँ मैले? यिनीहरूले चाहिँ मलाई आमा गाली दिन्छन्, भाइ गाली दिन्छन्, के अरे बाउसँग जे पाए त्यही भनिदिन्छन्, मैले चाहिँ सहेर बस्नु यिनीहरूको चाहिँ। अनि अरूले चाहिँ मलाई के अरे कसैले केही भन्छ कसैले केही भन्छ, यो चाहिँ मैले हेरेर बस्नु, म एकदम म सुध्रिन्छु भनेर होइन मैले त्यो चाहिँ गर्ने। म बिग्रेको चाहिँ के छ रुद्र कडेल दाई होइन, म तपाईँलाई सम्मान गर्छु होइन, म तपाईँलाई केही भन्न सक्दैन, सम्मान गर्छु। ल भन्नु, म बिग्रेको चाहिँ के? लोग्नेसँग मिल्छु भने मैले त्यो बिग्रेँ, म त्यो कारणले बिग्रेँ, त्यो कारणले त कुनै हालतमा बिग्रिनँ। ल मलाई बिग्रेको चाहिँ के देख्नुभयो त नि? उनीहरूले चाहिँ मलाई त तेरो बाउ यस्तो उस्तो, त तेरो आमासँग मलाई चाहिँ उनीहरूले जे पाए त्यही गाली गर्न हुने, मैले चाहिँ गर्न नहुने। उनीहरूले मलाई कमेन्टमा लेख्छ, म आएर लाइभमा गाली गरिदिन्छु उनीहरूलाई होइन। त्यो चाहिँ मैले के अरे मैले बिग्रेँ। ल रुद्र कडेल दाई हजुरले आफै भन्नु त होइन, हजुरले आफै भन्नु त, भन्नु त, ल आफै भन्नु होइन। जसले नराम्रो बोलेको छैन उसलाई मैले केही पनि भनेको छैन होइन। जसले मलाई राम्रो भने पनि मलाई सम्झाउनुहोस्, राम्रोसँग सम्झाउनुहोस्, बहिनी यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा नराम्रो हुन्छ भनेर सम्झाउनुहोस्। मलाई तपाईँहरूको सम्झाउनुको आवश्यकता छ होइन। अनि त्यही भएर के अरे मलाई तपाईँहरूको सम्झाउनेको त आवश्यकता छ, तर होइन तपाईँहरू अब के अरे जे पाए त्यही किन लाइभमा आएको नि हेर्नु, यस्तो यस्तो नराम्रो शब्दहरू प्रयोग गर्नुहुन्छ भनेपछि मलाई रिस उठ्छ हुँदैन? रिस त उठ्ने भयो। अनि मैले गाली नगरेर के गर्ने? मैले चाहिँ के अरे वा तपाईँलाई धेरै धेरै धन्यवाद छ भनेर आरती लिएर जाऊँ मैले? यो खातेको नाम के हो? यो खातेको नाम चाहिँ मैले अझ त्यो गर्न सकेन। अहिले म सबैको फोटोहरू त्यसमा के अरे गरेर हालिदिन्छु। सबैले जसले नराम्रो भन्नुभएको छ उहाँहरूलाई सबैको स्क्रिनसट बनाएर राखिराखेको छु होइन। जसले नराम्रो भन्नुभएको छ उहाँ सबै महानुभावहरूलाई एकचोटि राम्रोसँग धन्यवाद दिन मन छ होइन। त्यही भएर मैले अहिले कमेन्ट गरेको पनि मैले सबै कुराहरू स्क्रिनसट बनाएर राखिराखेको छु होइन। सबैको अब के अरे स्क्रिनसटहरू अहिले पछि आउट गरिदिन्छु। के अरे सबै राम्रो भन्ने महानुभावहरूको सबैको होइन मतलब अब बाहिर आउट गर्नै पर्ने भयो र एकचोटि साइबर क्राइममा पनि हाल्नै पर्ने भयो। त्यही भएर चाहिँ म सबै अहिले कमेन्ट मतलब यहाँ गरिरहेको कमेन्टहरू नि हेरिराखेको छु।
रिसलाई अहिलेसम्म कन्ट्रोल गर्दै रहेँ दाइ। कसैले केही भन्छ, कसैले रबिना तिम्रो होल नाइट डेको पैसा कति हो, होल नाइटको पैसा कति हो भन्छ। पछि होइन मैले यो कमेन्ट गर्दै गरेको होइन, म्यासेज गर्दै गरेको होइन भन्छ। कसैले तिमी मसँग बिहे गर्छौ भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। कोही केटीहरूले कोही चाहिँ केटीहरूले सम्मले पनि होइन, कोही चाहिँ केटीहरूसम्मले पनि मेरो बच्चा जन्माइदेऊ न, तिमीलाई म यति पैसा दिन्छु, मेरो बच्चा तिमीले जन्माइदेऊ, के सर्कोलोजी हो कि के गरेर बच्चा जन्माइदेऊ भन्छ। मलाई चाहिँ चित्त दुख्दैन होला त्यो भन्दाखेरि मेरो चित्त दुख्दैन। यदि तपाईँको दिदी बहिनीहरूलाई कसैले भन्थ्यो भनेपछि तपाईँको चित्त दुख्थ्यो दुख्दैन थियो? तपाईँहरूको नि पक्कै पनि चित्त दुख्थ्यो होला होइन? त्यस्तो भन्छन्। मैले त्यस्तो भन्दाखेरि पनि मैले सहेर बसिरहेको छु, सहेर बसिरहेको छु होइन, सहेर बसिरहेको छु अहिलेसम्म होइन। त्यही भएर चाहिँ मैले अहिलेसम्म केही पनि भएन। अनि साह्रै बच्चा अहिले लास्ट रिसमा यस्तो कन्डिसनमा हुँदाखेरि पनि यस्तो यस्तो भन्नेलाई मलाई लेखेको छ, उर्दू भाषामा लेखेको छ, त्यही भएर मैले त्यो गरिराखेको छैन होइन। त्यही भएर मैले सबैको स्क्रिनसटहरू जसले म यहाँ लेखिरहेको छ सबको मैले नराम्रो लेख्नेभरिको स्क्रिनसटहरू बनाउँदै राख्दै बनाउँदै राख्दै गरिरहेको छु। अहिले पछि मैले आउट गर्छु त्यो स्क्रिनसटहरू। कमिला बाबुको फेस देखाउनु न प्लिज भन्नुभएको छ। यो ल हेर्नुहोस् बाबुको फेस चाहिँ, यो बाबुको यो यतातिरको आँखा यहाँ उज्यालो छैन, त्यही भएर चाहिँ अहिले यस्तो देखिरहेको छ। यो हेर्नु यतातिरको यस्तो छ, आँखा बाबुले पुरै खोल्न सकिरहेको छैन, त्यही भएर चाहिँ बाबुको यस्तो भइरह। छोराको बाउ मऱ्यो। ओके, राम्रोलाई राम्रो, नराम्रो नराम्रो, त्यही त, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो ल भन्यो अरे। तपाईँको दिदी बहिनीहरूलाई नि यस्तै गरेर कसैले राम्रोलाई राम्रो नराम्रो नराम्रो भनिदिएको भए के गर्नुहुन्थ्यो? होइन दाइ, तपाईँको कुरा एकदम सही हो। होइन दाइ, फेरि मलाई कस्तो छ भनेपछि मैले अहिलेसम्म सही राखेँ के नर बाबा, मैले अहिलेसम्म सहेर बसिराखेँ कि कसैले केटीसम्मले भन्छ कि तिमी मेरो बुढाको कान्छी बुढी बनिदेऊ न प्लिज होइन, मेरो बच्चा जन्मिँदैन बच्चा जन्माइदेऊ भन्छ। म एक्लो महिला सम्झेर तिनीहरूले मलाई हेपेको। अनि कसैले भन्छ कि होल नाइटको कति हो भनेर सोध्छ होइन। पछि मैले साइबर क्राइममा मुद्दा हाल्दाखेरि होइन मैले त्यो कमेन्ट गर्दै मेसेज गर्दै गरेको होइन, कहिले यो गरेको कसैले यो गरेको भनेर भन्छ होइन। तपाईँलाई गएर कमेन्टमा सबैले जेपिटी भन्यो अरे, त्यही भएर चाहिँ मैले भनेको अनि भनेर भन्छन् होइन। कसैले चाहिँ कोही केटीहरूले चाहिँ के भन्छ, म बच्चा जन्माउन सक्दिनँ अरे, मलाई बच्चा जन्माउँदाखेरि मलाई रिस्क छ अरे, तपाईँले मेरो बच्चा जन्माइदिनुहोस् न भनेर भन्छ कि। अनि त्यस्तो भन्दाखेरि चाहिँ मैले अझैसम्म पनि सहेर बसिराखेको छु के। अनि सहेर बस्दाखेरि पनि अझै पनि, अनि त्यतिखेर चाहिँ तपाईँहरू कहाँ जानुभएको थियो? त्यतिखेर त अब यो यिनीहरू भन्नेवालाहरूले पनि त देखे होलान् नि, त्यतिखेर पनि यिनी भन्नेवालाहरूले त देखे होलान् होइन, भन्नेवालाहरूले देखे होलान्। त्यतिखेर चाहिँ कहाँ गएका थिए यिनीहरू, कहीँ गएका थिए? अनि के अरे त्यतिखेर त यिनीहरूले पनि हेरेका होलान्। अहिले बच्चा यो अवस्थामा हुँदाखेरि पनि उनीहरूले चाहिँ मेरो आँखाबाट पुरै ब्लड निकालेको बनाएर एडिट गरेको हो, एडिट गरेको भन्ने बनाएर अनि एकदम त्यो फेसबुकमा हालेर के जे पायो त्यही लेखेर हाले कि। अनि त्यही भएर मान्छेलाई रिस उठ्दैन। अनि मैले चाहिँ कतिसम्म सहेर बस्नु, कतिसम्म सहनशील भएर बस्ने। पछि पनि परेको थिएन। मैले कतिलाई भने यस्तो नगरिदिनुहोस् न, राम्रोसँग भने कतिलाई त मैले केही पनि भनेन होइन, सिधै ब्लक हान्ने गरेँ। तर अब नयाँ नयाँ आइडीहरूबाट बनाएर होइन त्यसरी पनि हालिदिन्छ। अहिलेसम्म केयर गरेकै थिएँ।